जिउनुको लागि धेरै आफ्नो जीवनको धन सम्पत्ति खर्च हरेक चिज खर्चिएको हुन्छ। अनि म तपाईँलाई के भन्न चाहन्छु, जीवनको मूल्य बुझ्नु हो भने चाहिँ तपाईँले एकपल्ट हस्पिटलमा गएर हेर्नुहोस्, मानिस अक्सिजनमा लडिरहेको छ, खोजिरहेछ राम्रो डक्टर कहाँ छ, राम्रो दबाई कहाँ पाउँछ, म कहाँ यहाँ ठिक हुन्छु र कि हुँदिनँ। मानिस हवाई जहाजमा, ट्रेनमा आफ्नो घर बारी सब कुछ बेचेर बिक्री बट्टा गरेर आफ्नो बिमारीलाई ठिक गर्नु हिँडिरहेको छ। परमेश्वरले हामीलाई सित्तैमा यो जीवन दिनुभएको छ। हालेलुया। अनि उहाँले तैँले ममाथि आँखा उठा न, तैँले ममाथि आँखा उठा त, एकपल्ट आँखा उठा त, जब तैँले मलाई हेर्छस् नि, म पनि तँलाई हेरिराखेको हुन्छु, हेरिराखेको हुन्छु। मेरो निगाह हमेसा तेरो जीवनमा छ। अनि तैँले आफ्नो सारा जीवन नै मलाई समर्पण गर्दा त्यहाँबाट हेर। त्यस कारणले भजन सङ्ग्रह 139:14, म तपाईँलाई धन्यवाद दिन्छु, म भयानक रीतिले बनिएको छु, अद्भुत रीतिले बनिएको, तपाईँले मलाई रच्नु भएको छ। म जान्दछु यो कुरो, तर जानेर पनि हामी कोही बेला के गर्छौँ, अन्जान जस्तो भएर हामीले आफ्नो जीवनलाई लापरवाही तरिकाले बिताइरहेको हुन्छौँ। जे पाए त्यही खाइरहेको हुन्छौँ, जे पाए त्यही गरिरहेको हुन्छौँ। हामीले भुलेको छौँ, तर उहाँले हामीलाई भुल्नु भएको छैन। हामीलाई किन भुल्नु हुँदैन भने उहाँले आमाको गर्भमा हामीलाई रच्नु भएको छ। कुनै संसारको डक्टर, संसारको अल्ट्रासाउन्ड डक्टर कुनै चिजले नदेख्दा परमेश्वरले जब आफ्नो हातले बनाउँदै हुनुहुन्थ्यो नि, त्यति बेला चाहिँ उहाँले हाम्रो अनुहारलाई जब बनाउँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो, आज मैले म जस्तो मानिस बनाएको छु भनेर। हालेलुया। हमेसा उहाँको निगाह हामीमा हुन्छ, तर हामीले चाहिँ त्यो निगाहबाट हामी भागिरहेको हुन्छौँ। जुन दिन परमेश्वरको वचनको निगाहबाट हामी टाढिन जान्छौँ नि, त्यो दिन हाम्रो जीवनको अस्तित्व रहँदैन। जुन दिन हामी वचनदेखि टाढो जान्छौँ, के हाम्रो जीवनलाई के हुन्छ? खतरा पैदा हुन्छ। जसरी राति तपाईँले उज्यालोको बत्तीको लाइटमा तपाईँले हरेक चिज गर्नुहुन्छ, अगर लाइट बत्तीको लाइट अगर निभ्यो भने तपाईँले गर्नु सक्नुहुन्छ? गर्नु सक्नुहुन्छ? के गर्नु सक्नुहुन्छ? तपाईँले उज्यालो खोज्दै हिँड्नुहुन्छ कि हुँदैन? कहाँनिर छ उज्यालो? अगर यो बत्तीको बल्ब, अगर राति यो बल्ब जल्यो भने, फ्याट्टै अँध्यारो भयो भने म भित्र टर्च लाइट या कुनै बत्ती या कुनै चिज लिएर मैले त्यो काम गर्नुपर्ने हुन्छ भनेदेखि हाम्रो जीवनमा परमेश्वरको उपस्थितिको प्रकाश अगर सानो हो भनेदेखि तब हाम्रो जीवन कस्तो हुन्छ? यो कुरो चाहिँ परमेश्वरले सोच पहिला, यो कुरो बुझ्नु। परमेश्वरको प्रकाश हमेसा तेरो जीवनमा रहिरहोस् भनेर परमेश्वर चाहनुहुन्छ। हालेलुया। तर त्यो प्रकाश चाहिँ म कुन तरिकाले लिन चाहन्छु, यो चाहिँ मेरो हातमा छ। परमेश्वरले मेरो हातमा छोडिदिनु भएको छ। अनि परमेश्वरले हामीलाई हमेसा के गर्नुहुन्छ? बनाउन चाहनुहुन्छ। तेरो शरीर जीवन के छ? बहुमूल्य छ। परमेश्वर भन्नुहुन्छ तेरो परिवारको निम्ति, तेरो आफ्नो रिश्तेदारको निम्ति, तेरो गाउँ समाजको निम्ति, तेरो साथीहरूको निम्ति तेरो जीवन चाहिँ के छ? बहुमूल्य छ। Very much important for your life. यस कारणले गर्दाखेरि आफूले हाम्रो जीवनलाई अब हामीले प्रश्न गर्नुपर्ने हुन्छ। प्रश्न, क्वेसन्स, कि मेरो जीवन एक्चुअल के हो? परमेश्वरको वचनलाई जान्न जरुरी छ। रहस्य, जीवनको रहस्य जान्नु हो भने परमेश्वरको वचनले हामीलाई सिकाउँछ अनि ज्ञान दिन्छ। त्यस कारणले गर्दाखेरि गएर हेर्नुहोस्, हस्पिटलमा गएर हेर्नुहोस्, नर्सिङ होममा गएर हेर्नुहोस्, मानिसहरू कति दिन दिनको हवाई जहाजमा, ट्रेनमा, वेटिङ लिस्टमा बसेर अगाडि एडभान्स बुकिङ गरेर, एडभान्स खर्च गरेर कोही भेलोर, कोही दिल्ली, कोही बम्बई, कोही मद्रास, कोही कलकत्ता, कहाँ कहाँ पुगिरहेको छ यो जीवन पाउनुको निम्ति। भनेदेखि हाम्रो जीवन कति बहुमूल्य रहेछ। परमेश्वरले हामीलाई सिद्ध पनि दिन चाहनुहुन्छ नि त, खोजिराख्नु भएको छ, तर हामीले लिनु चाहँदैन। जुन दिन हामी परमेश्वरको वचनको घेराभित्र आउँछौँ नि, प्रकाशभित्र आउँछौँ नि, हामी लापरवाही जीवन जिउँदैनौँ। हामी डराउँछौँ, पक्का डराउँछौँ। हामी लापरवाही जीवन जिउनु नै सक्दैनौँ। हामी सक्छौँ? सक्दैनौँ। हामी जुन दिन वचनदेखि हामी टाढा पुग्छौँ नि, जान्छौँ नि, त्यो दिन हाम्रो जीवनको बाटो के हुन्छ? बिग्रेको हुन्छ। हामी सही ट्र्याकलाई छोडेर हामी गलत ट्र्याकको तर्फ गएको हुन्छौँ। एउटा ट्रेन पनि ट्र्याक छोडेर के हुन्छ? एक्सिडेन्ट हुन्छ कि हुँदैन? एउटा गाडी पनि ब्रेक फेल भयो भने कस्तो हुन्छ? एक्सिडेन्ट हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? जब हामी परमेश्वरको वचनको प्रकाशको बाहिर जान्छौँ नि, हाम्रो जीवन ब्रेक फेल भएको जस्तो हुन्छ। कोही हुँदैन तितर बितर, कहाँ गएको, कता गएको, कोसँग बोलेको, कोसँग खाएको, केही मतलब हुँदैन। जुन दिन तपाईँ परमेश्वरको वचन अनि परमेश्वरको भयमा रहनुहुन्छ, न तपाईँले लापरवाही जीवन बिताउन सक्नुहुन्छ, न तपाईँले कुनै गलत चिज खान सक्नुहुन्छ, सेवन गर्न सक्नुहुन्छ, न खराब बोली बोल्न सक्नुहुन्छ, न खराब निगाह तपाईँले गर्न सक्नुहुन्छ, केही पनि गर्न सक्नुहुन्न। त्यो हाम्रो निम्ति के हो? सुरक्षा। हालेलुया। सुरक्षा हाम्रो निम्ति। परमेश्वरको वचन के हो? सुरक्षा। भन्नुहोस् सबैले, परमेश्वरको वचन सुरक्षा हो। परमेश्वरको वचन मेरो जीवनको निम्ति सुरक्षा हो, मेरो परिवारको निम्ति सुरक्षा हो, मेरो इष्टमित्रको निम्ति सुरक्षा हो, मेरो जति चाहने वाला हाम्रो आफ्नो आफन्तहरूको निम्ति सुरक्षा हो। हालेलुया। किनकि सुरक्षाको प्रकाश तपाईँलाई दिएको छ, मलाई दिएको छ। अनि त्यो प्रकाश चाहिँ हामी के गर्छौँ? अरूलाई भन्छौँ। हालेलुया। यो लाइट कहाँबाट आएछ थाहा छ हामीलाई? कहाँबाट आएको छ? तर प्रकाश मैले पाएको छु। तारको भरोसामा मैले प्रकाश पाएको छु। हालेलुया। परमेश्वरको वचन येशू मसीहद्वारा आज बाइबलद्वारा हाम्रोमा आएको छ। हालेलुया। यसको तार कोसँग छ? परमेश्वरसँग। भन्नुहोस्, परमेश्वरसँग। यसको कनेक्सन परमेश्वरसँग छ। वचनको कनेक्सन कोसँग छ? परमेश्वरसँग छ। अनि त्यो वचनको कनेक्सनमा नै हाम्रो जीवन अडिएको छ कि म त्यो कनेक्सनभित्र छु कि छुइनँ। अगर यो कनेक्सनमा अगर लाइट दिएन भने लाइट बल्ब जल्छ, तर मेरो कनेक्सन चाहिँ यो वचनद्वारा, येशू मसीहको द्वारा परमेश्वरसँग हुनुपर्छ। हालेलुया। तब मेरो जीवन सुरक्षित हुन्छ। आमेन।